nepalnews.com. News from Nepal as it happens.
मिति 2068 साल माघ 8 गते आइतबारदेखि 10 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले विकसित घटनाक्रमका समाचारहरूलाई नै प्रमुखता दिएर प्रकाशित गरेका छन्। शान्ति र संविधानमा माओवादीद्वारा धोका शीर्षकको समाचारमा माघ 8 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, शान्ति प्रक्रियाको एउटा अंश कब्जा सम्पत्ति फिर्ता होला भन्ने प्रतीक्षा गरिरहेको बेला सरकारले कब्जालाई नै वैधता दिएको छ। सरकारले यो निर्णय गरेर सहयात्री दल कांग्रेस र एमालेको पिठ्यौमा छुरा रोपेको छ। यद्यपि सर्वोच्च अदालतले त्यसलाई तत्कालका लागि रोकिदियो, तर त्यति बेलासम्म माओवादी नेतृत्वको सरकारको नियत उदाङ्गो भइसकेको थियो र प्रतिपक्षी दलहरूले निर्णय फिर्ता नहुन्जेल संसदका कारवाही अघि बढ्न नदिने नीति तय गरिसकेका थिए। त्यही निर्णय अनुसार यो निर्णय लगत्तैका दुईवटा बैठक चलेनन्। सभामुख समेत सरकारलाई विपक्षका माग बारेमा सम्बोधन गर्न भनी रुलिङ गर्न बाध्य भए। यद्यपि यो बेलासम्म सरकारले आफ्नो यो निर्णयका पक्षमा संसदमा उभिएर जवाफ दिन सकेको छैन। सरकारले निर्णय फिर्ता नलिए आज पनि बैठक अवरुद्ध हुनेछ। अवरुद्ध हुने श्रृङ्खलाको यो तेस्रो पटक हो भनी देशान्तर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपालको कूटनीतिक क्षयीकरण, वर्षमानले पैसा वर्षाउने, वैन आउँदा सेनापति बाइकट, संसदीय व्यवस्थामा दृढ, यता न उताको माओवादी एकता शीर्षकका समाचारहरू देशान्तर साप्ताहिकले छापेको छ। 10 करोडको दरबारमा प्रचण्ड, अग्रवालको घर कसरी पाए प्रचण्डले शीर्षकको समाचारमा माघ 9 गते सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शान्ति प्रक्रियामा आएको 5 वर्ष नपुग्दै 10 करोड़ भन्दा बढी रकममा खरिद गरिएको अत्याधुनिक महलमा स्थायी बसोबास गर्न पुगेका छन्। देशको सबैभन्दा ठूलो पार्टीको सर्वोच्च नेताको लागि सबै सुविधायुक्त घर व्यवस्था गर्नु कुनै नयाँ कुरा होइन, तर 10 करोड़ भन्दा बढी मूल्य पर्ने घरको बारेमा माओवादी पार्टी र प्रचण्डको परिवारले जनता समक्ष स्पष्ट जानकारी नदिनुले प्रचण्डको नयाँ घरको थप रहस्य बनेको छ भनी साँगु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मिश्रित प्रणालीको सोभियो चुनाव चैतमा नेविसंघ खोज्दै अखिल नेता कांग्रेसको दैलोमा, पालुङटारको पालुवामा जागिरे रोग, सरुवामा छाया डीआईजीको रजगज र स्टाफ कलेजमा धाँधलीको चलखेल, कुन कर्णेलको खल्तीमा ककसको नाम शीर्षकका समाचारहरू साँगु साप्ताहिकले छापेको छ। दलहरूको किचलोले शान्ति र संविधान अलपत्र, जनविद्रोहको तयारीमा माओवादी शीर्षकको समाचारलाई सोमबार 9 गते प्रकाशित चर्चा साप्ताहिकले मुख्य समाचार बनाएको छ भने अन्य समाचारहरूमा भारतीय नेताको पाउमा गच्छदार, देउबा अघि अघि सुशील पछि पछि र नुन बाहेक सबैमा मूल्यवृद्धि, सरकारको नीति जनता मार्ने पुँजीपति पोस्ने शीर्षकका समाचारहरू चर्चा साप्ताहिकले छापेको छ। प्रधानमन्त्री पनि जनविद्रोहको बाटोमा, यस्तो छ माओवादी रणनीति शीर्षकको समाचारमा माघ 10 गते मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीका उपाध्यक्ष समेत रहेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले युद्धकालमा गठन गरिएका कथित जनसत्ताका निर्णयलाई वैधता दिने निर्णय गराएर आफूहरूलाई सहमति विरोधी प्रधानमन्त्रीका रूपमा उभ्याएका छन्। शान्ति र संविधानको प्रक्रिया पूरा गर्ने अभिभारा सहित सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री भट्टराईले सहमति जुटाउनुको सट्टा भत्काउनतिर लाग्नु र जनविद्रोहलाई केन्द्रबिन्दुमा राखेर पनि सरकारको नेतृत्व गर्ने कुराले उनको दोधारे चरित्र स्पष्ट भएको छ। राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने भन्दै पटक पटक सहमति जनाएर प्रधानमन्त्रीले त्यसलाई मूर्त रूप दिनुको सट्टा सहमतिलाई उल्ट्याउने र अविश्वासको वातावरण सिर्जना गरेर शान्ति प्रक्रिया र संविधान निर्माणका कार्यलाई अन्यलग्रस्त बनाएका छन्। जस कारण पनि प्रधानमन्त्री भट्टराईको नेतृत्वको सरकारले राष्ट्रिय सहमतिको सरकारको आकार नलिने स्पष्ट भइसकेको छ भनी दृष्टि साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गुप्ता खोर परेपछि नील बाराईलाई कालो बोको र पेस्तोल सहित समातिएका नेविसंघ नेता छुटे शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले छापेको छ। कांग्रेस केन्द्रीय समिति र संसदीय दलको एउटै अडान, संसदीय व्यवस्थाबाट डेग नचल्ने शीर्षकको समाचारमा माघ 10 गते मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, नेपाली कांग्रेसले स्थापना कालदेखि नै अँगाल्दै आएको संसदीय व्यवस्था नै शासकीय स्वरूपको आफ्नो बटम लाइन रहेको भन्दै संसदीय प्रणालीका पक्षमा सती साल झैं उभिने निर्णय गरेको छ। शासकीय स्वरूपका विषयमा छलफल गर्न बसेको कांग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले संसदीय व्यवस्था सहितको शासकीय स्वरूप बाहेक अन्य विकल्पमा नजाने निर्णय गरेको हो। बैठकले संवैधानिक राष्ट्रपति र संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने संसदीय व्यवस्थाका पक्षमा अन्य दलको समर्थन जुटाउन संसदीय दलका नेता एवं पार्टी उपसभापति रामचन्द्र पौडेललाई जिम्मेवारी समेत दिइएको छ भनी पुनर्जागरण साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादीका राष्ट्रघाती षड्यन्त्र सार्वजनिक हुन थाले बाबुरामले बोकेका खतरनाक योजनाहरू र चीनका प्रधानमन्त्रीले बाबुरामलाई भारतसित मिल्ने सल्लाह किन दिए शीर्षकका समाचारहरू पुनर्जागरण साप्ताहिकले छापेको छ। 2068 साल माघ 8 गते आइतबारदेखि 10 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.